बालेन सरकारले पानीमुनि गए पनि नछोड्ने सुइको पाएपछि देउवा दम्पतिको निद्रा हराम। हामीलाई पक्राउ नगर्नु भन्दै विदेशबाटै पठाए बिन्तीपत्र। साउन 28 गतेमा फर्किने बाचासहित भाइरल बन्यो पत्र, आखिर के छ भित्र? बालेन सरकारले अब पानीमुनि गए पनि नछाड्ने निश्चित भएपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा यति बेला निकै तनावमा छन्। यतिसम्म कि विदेशमै रहेका बेला उनीहरूले आफ्नो गिरफ्तारी रोक्न सरकारलाई बिन्ती पत्र नै पठाएका छन्। जेठ 28 गते सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई इमेल मार्फत पठाइएको पत्र अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। नेपाल प्रेसले यो पत्र सार्वजनिक गरेपछि देशको राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। देउवा दम्पतिले विभागका महानिर्देशकलाई सम्बोधन गर्दै आफूहरूलाई पक्राउ नगर्न सार्वजनिक रूपमै अनुनय विनय गरेका छन्। उनीहरूले आफूहरू देश छाडेर भागेको नभई स्वास्थ्य उपचारका लागि मात्रै बाहिर रहेको जिकिर गरेका छन्। तर विभागले पक्राउ पुर्जी जारी गर्ने वा नेपाल प्रवेशमा कडाई गर्ने हो कि भन्ने डरले उनीहरूको निद्रा हराम भएको प्रश्न देखिन्छ। इमेलमै भनिएको छ, हामीलाई देश छाडेर भागेको भन्ने भाष्य सिर्जना गरी पक्राउ पुर्जी जारी गर्ने वा नेपाल प्रवेशमा कडाई हुने अवस्था नबनाइयोस्। देउवा दम्पतिको यो छटपटीको मुख्य कारण हो कानुनको कसिलो सिकन्जा। उनीहरूले आफूहरू सार्वजनिक उत्तरदायित्वको पदमा बसेका व्यक्ति भएको र देशको प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री जस्ता जिम्मेवारी वहन गरिसकेको भन्दै आफ्नो बचाउ गरेका छन्। उनीहरूले पत्रमा लेखेका छन्, हाम्रो उद्देश्य कुनै प्राविधिक आधारमा अनुसन्धानलाई रोकछोक गर्ने होइन, बरु पारदर्शी अनुसन्धानबाट हामी निर्दोष छौँ भनी प्रमाणित गर्ने हो। यति भनेर उनीहरूले साउन 28 गतेभित्रै जसरी पनि नेपाल फर्किने र अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। तर यहाँ प्रश्न उठ्छ, यदि निर्दोष नै हो भने किन यति धेरै डराएका छन्? किन पक्राउ नगर्नु भन्दै विदेशबाटै बिन्ती पत्र पठाउनु पर्यो? भदौ 24 गते कुटिएपछि फागुन 13 गते सिङ्गापुरका लागि उडेका देउवा दम्पति त्यसपछि हङकङ हुँदै कहाँ पुगे त्यो अझै रहस्यमय छ। इमेलमा उनीहरूले आफू हाल कुन देशमा रहेको भनेर समेत कतै पनि खुलाएका छैनन्। यति मात्र होइन, उनीहरूले सर्वोच्च अदालतबाट जेठ 11 गते भएको अन्तरिम आदेशको समेत स्मरण गराएका छन्। आफ्ना कानुन व्यवसायी मार्फत उनीहरूले थाहा पाएका छन् कि नेपाल बाहिर रहेको भन्दै उनीहरूलाई नेपाल झिकाउन इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्ने तयारी भइरहेको छ र यही कुराले देउवा दम्पतिको सातो खाएको छ। देउवा दम्पतिले आफ्नो बचाउमा पुरानो प्रसङ्ग पनि कोट्याएका छन्। उनले गत असोजमा आफूहरू विरुद्ध परेको उजुरीपछि भएको अनुसन्धानलाई सम्झँदै भनेका छन्, हामी फागुन 13 गते बाहिर जाने बेलासम्म विभागबाट उपस्थित हुन कुनै पत्र आएको थिएन। साथै उनीहरूले रामबहादुर देउवाको उपस्थितिमा आफ्नो जलेको घरमा भएको खान तलासीको प्रसङ्ग पनि झिकेका छन्। जलेको घरका सबै तल्ला र कागजातको निरीक्षण गर्दा कुनै बहुमूल्य वस्तु वा नगद फेला नपरेको मुचुल्काले नै प्रमाणित गरिसकेको छ, देउवा दम्पतिको दाबी छ। देउवा दम्पतिले आफूहरू विरुद्ध अख्तियार लगायतका कुनै पनि संवैधानिक निकायले छानबिन गरेको अवस्था नरहेको भन्दै विभागबाट गरिएको छानबिनबाट समेत कुनै बहुमूल्य वस्तु फेला नपरेको जिकिर गरेका छन्। तर बालेन सरकारको शैली र सम्पत्ति शुद्धिकरण विभागको पछिल्लो सक्रियताले देउवा दम्पतिको आत्मविश्वास डगमगाएको छ। सधैँ शक्ति र सत्ताको आडमा बस्नेहरू आज पक्राउ नगर्नु भन्दै इमेलको सहारा लिन बाध्य हुनुले नेपाली राजनीतिमा अब केही त भइरहेको छ, पक्कै केही न केही ठूलो घटनाको सुरुवात भइरहेको छ। साउन 28 गते उनीहरू साँच्चै नेपाल फर्किएलान् वा यो पनि अनुसन्धानलाई छल्ने अर्को बहाना मात्रै हो, त्यो समयले नै बताउनेछ। तर एउटा कुरा अहिले भन्न सकिन्छ, सामाजिक सञ्जालमा भाइरल भइरहेको यो पत्रले देउवा दम्पतिको साख र राजनीतिक भविष्य दुवैमाथि गम्भीर प्रश्न उठाएको छ। बालेन सरकारले थालेको यो क्लिन स्वीप अभियानले ठूला माछालाई कतिसम्म गलाउँछ त्यो भने हेर्न बाँकी छ।